निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
माओवादी केन्द्रका नेता तथा बिना विभागीय मन्त्री जनार्दन शर्मा प्रभाकर चढेको गाडीमा बम प्रहार भएको छ। वाम गठबन्धनबाट रुकुममा प्रतिनिधि सभाका उम्मेद्वार शर्मा सवार गाडीलाई लक्षित गरी जिल्लाको चौरजहारी नगरपालिका 8 स्थित गोइरीमा दुईवटा घरेलु बम हानिएको हो। सुरक्षाकर्मीको स्कर्टिङ समेत रहेको अवस्थामा बम प्रहार गरिएको हो। चौरजहारीमा चुनावी अभियान सकेपछि सँगैको सानीबेरी गाउँपालिका स्थित सिमली जाने क्रममा शर्माको चुनाव प्रचार टोलीलाई सडकभन्दा माथिबाट दुईवटा बम हानिएको थियो। प्रचार टोलीले अन्य गाडी चढे पनि शर्मा सवार गाडीलाई नै लक्षित गरी बम हानिएको जिल्ला प्रहरी कार्यालय रुकुमले जनाएको छ। शर्माको गाडीलाई लक्षित गरी हानिएका मध्ये एउटा बम भने नपड्किएको बताइएको छ। शर्माले आफूलाई लक्षित गरी बम प्रहार गरेको बताए। मेरै गाडीलाई लक्षित गरी बम प्रहार गरिएको थियो। सेक्युरिटीको पहल कदमीको कारण क्षति हुन पाएन, शर्माले भने। कसैबाट परिचालित मान्छेले त्यस्तो हरकत गरेको उनको भनाइ छ। प्रहरीले निर्वाचन विरोधी समूहको काम रहेको बताएको छ। घटनाबारे जानकारी प्राप्त भएको बताउँदै जिल्ला प्रहरी कार्यालय रुकुमका डीएसपी राजेन्द्र प्रसाद धमलाले बम हान्ने समूहको खोजी भइरहेको बताए। दर्शकवृन्द, भर्खरै मैले माओवादी केन्द्रका नेता तथा बिना विभागीय मन्त्री जनार्दन शर्मा प्रभाकर चढेको गाडीमा रुकुममा बम प्रहार भएको जानकारी दिए। आखिरी उक्त बम कसले हानेको हो त? अहिलेसम्म त्यस बम प्रहार गर्ने व्यक्ति तथा समूह पहिचान भइसकेको छैन। आशा गरौं बम प्रहार गर्ने व्यक्ति अथवा समूह अर्थात् कसले परिचालन गरेको थियो त्यो बम हान्ने मान्छेलाई भन्ने कुरा छिट्टै नै जानकारीमा आउनेछ। दर्शकवृन्द, यस्ता अन्य थुप्रै अपडेटहरू हेर्नको लागि र हामीसँग सधैँ नजिक रहनको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। सब्स्क्राइब गरिसक्नुहुने र हामीलाई निरन्तर माया गर्नुहुने तपाई सम्पूर्णलाई भने धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।